कसलाई भेट्न आएको चिन्दैनौँ हामी, यहाँ तपाईँलाई उपचार गरेर हिँड्ने समय छैन हाम्रो भनेर त्यहाँबाट घरबाट पठाइदिएको भए त। अनि अर्को सरप्राइज पनि दिनु छ हजुरहरूलाई होइन, दुई धेरै सरप्राइज नदिउ, पठाइदिएको पठाइदिए हुन्थ्यो नि त। तर मनले मान्दैन, सबभन्दा ठुलो कुरा मनले मान्दैन कि बिचरा के खाएला, के लाउनु भयो होला, अब के अरे के भएको थियो होला, खुल्दुल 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 हुन्छ। अनि मनले मान्दैन। कहिलेकाहीँ यस्तो कामहरूमा सबैलाई माया गरेर सबैलाई दया गरेर पनि सकिँदैन। कहिलेकाहीँ चाहिँ कस्तो रुड हुन मन लाग्छ होइन। अनि एकैछिन मैले कोहीसँग रुड भएर बोलेँ भने एकछिनपछि मलाई त पिरोल्छ, मैले किन यस्तो भनेको होला है, किन यस्तो बोलेको होला है, बिचरा एउटा आश बोकेर आएको थियो होला है, यस्तो हुन्छ क्या मनमा। अनि त्यही भएर चाहिँ सकेसम्म प्रयास चाहिँ गर्नुपर्छ। त्यही भएर हामी पनि वीरबहादुर तामाङ बुबालाई यहाँसम्म बोकेर लिएर आयौँ। अब I hope उहाँको परिवारसँग हाम्रो कन्भर्सेसन राम्रो होस् है, उहाँको परिवारले चाहिँ अलिकति बुझ्ने प्रयास गर्नुहुनेछ भन्ने एकदम ठुलो आशा राखेको छौँ हामीले, ताकि भोलिको दिनमा भाट भैलो नहोस् होइन, घरको कुरा घरमै मिलायो भने सहज होस्। हामीलाई केही चाहिएको छैन, मात्रै वीरबहादुर तामाङ बुबालाई घाँस बाँस कपासको कमी नहोस्, उहाँलाई हेला र कुटपिट गाली गलोच नहोस्, त्यति हो हाम्रो चाहना भनेको। त्योभन्दा ठुलो अरू हामीलाई कसैको पारिवारिक मामिलामा छिरेर उहाँहरूको विरुद्धमा भट्काएर केही पनि फाइदा छैन। हामीलाई मात्रै चाहिँ एउटा वीरबहादुर तामाङ बुबा जसले हेला सहिराख्नु भएको छ, आफ्नो घर हुँदा हुँदै घरमा बस्न पाउनु भएको छैन, त्यस्तो बुबालाई चाहिँ अलिकति माया दया देखाएर भए पनि, अलिकति माया गरेर भए पनि उहाँलाई बाँच्ने चाहना र हौसला बढाइदिउँ भन्ने चाहिँ हाम्रो इच्छा हो। एउटा विष सेवन गरिसकेको, बाँच्ने इच्छा मारिसकेको बुबालाई चाहिँ फेरि पनि अलिकति हौसला दिउँ भन्ने मात्रै हो। ल, कुरा चाहिँ त्यही नै हो। अनि एकदमै थकाइ लागेको छ। अनि हिजो चाहिँ म बिहान 4 बजे सुतेको, अनि 4 बजे सुत्नुको कारण चाहिँ म भन्छु पछि। 4 बजे सुत्नुको कारण चाहिँ म भन्छु हजुरहरूलाई, त्यो चाहिँ सरप्राइज हो है। हिजो म ट्याक्कै कुर्दा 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 बिहानको 4 बजेको, फेरि आज काठमाडौँ आउनु पर्यो है। अनि त्यही भएर चाहिँ त्यो कुर्दा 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 त्यो हुन्छ नि, के को प्रतीक्षाको फल मिठो हुन्छ भन्थ्यो होइन, मलाई त हिजो त तितो पो भयो एकछिन त। अनि त्यही भएर चाहिँ बिहानको 4 बजीसम्म कुरेर बसेको थिएँ, अनि तर लास्टमा चाहिँ भएन, तर टाइम लाग्छ होला। त्यही भएर चाहिँ हिजो बिहान, आज बिहानको 4 बजे सुतेर 4 5 6 7 8, 8 बजे उठेर अनि आफ्नो आफ्नो काममा दौडेको नि त। अनि आज बेलुका कति साढे कति मम्मी अनि आएको, अनि त्यही भएर चाहिँ नमस्ते है मम्मी, अनि बाबालाई पनि नमस्ते भनिदिनु। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ म के को प्रतीक्षा गरेको थिएँ भन्ने कुरा चाहिँ असोजको 29 गतेको राति भन्छु ल। असोजको राति, असोजको 29 गतेको राति भन्छु के कुरा कुरेर बसेको थिएँ भनेर चाहिँ। अनि अर्को सरप्राइज पनि दिनु छ हजुरहरूलाई होइन, दुई धेरै सरप्राइज नदिउ। आया खुल्दुल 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 भइरहेको छ, तपाईँहरूलाई खुल्दुल बनाउनु पर्छ कि के सरप्राइज होला भनेर चाहिँ। आया, अनि तर अब भन्नु चाहिँ पर्छ मैले, अनि तर अलिक समय आएको छैन, समय आउने बित्तिकै त्यो सरप्राइज पनि हजुरहरूलाई भन्छु ल। आयो। अनि अर्को कुरा, म आज एकदमै खुसी छु, मेरो साथीको चाहिँ बिहे हुँदैछ असोजको 28 गते है। हामी सँगै पढाउँथ्यौँ एउटै स्कुलमा, कुमुदिनी होम्समा पढाउँथ्यौँ कि हामी दुवैजना साथी एकदमै स्कुलमा क्लासमेट जस्तै एकदम मिल्ने। अनि मेरो साथीको बिहे हुँदैछ 28 गते। अनि मान्छेको लाइफ चाहिँ कस्तो हुँदो रहेछ भने अचम्मको हुँदो रहेछ क्या। अब हाम्रो जुन साथी हुनुहुन्थ्यो उहाँको पास्टमा धेरै दुःखहरू भोग्नुभयो होइन। अनि उहाँको हुन त सेकेन्ड म्यारिड हो उहाँको भने पनि कस्तो भने एउटा हुन्छ नि अचम्मको चिज के, 22 वर्षसम्म कोही मान्छेले कुरेर बस्छ आफूलाई मन परेको मान्छेलाई होइन, म बिहे नगरिकन बस्छु भनेर 22 वर्ष कुर्नुभयो, लास्टमा उहाँले पाएरै छाड्नुभयो। अनि त्यही भएर चाहिँ अब त्यो हुन्छ नि त अचम्मको कुरा के त्यो चाहिँ। अनि भाग्यमा लेखेको रहेछ भने जहाँबाट पनि घुमेर त्यही मान्छेको हुन लेखेको हुँदो रहेछ। अनि त्यही भएर चाहिँ एकदम खुसी लागिरहेको छ होइन। अनि एकदम खुसीको खबर सुनाउनु भयो। मान्छेले चाहिँ कति पीडाहरू भोगेर कति भाग्यशाली हो रे, के सिस कति भाग्यशाली है। पहिला त इग्नोर हाने हो नि त, अनि इग्नोर हानेको होइन, अनि इग्नोर हानेको बाबाको साथी साथीको छोराछोरी, अनि बाबाको साथीको छोराले मन पराएको, तर त्यतिखेर इग्नोर हानेर के अरे इग्नोर हानेर इग्नोर गरेर अर्कैसँग बिहे गरेको। त्यसपछि फेरि मेरो साथीको चाहिँ के भयो भने अब उहाँको चाहिँ वैवाहिक जिन्दगी जीवन चाहिँ अब हुन्छ नि एउटा व्हाइट कलरको साडीमा परिणत भयो कि बिचमा गएर चाहिँ। अनि व्हाइट कलरको अब कति मान्छेले त अब कति नराम्रो तरिकाले सोच्छ नि त, अब व्हाइट कलरको साडी भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो। अनि एकदम त्यतिखेर उहाँको एकदम जिन्दगी पीडामा डुबेको थियो, एकदमै सहन नसक्ने त्यो त्यस्तो चिजहरू घटेको थियो। तर जुन केटाले पहिला मन पराएको थियो, 22 वर्षसम्म बिहा नगरिकन बसेको मान्छेले अहिले आएर उहाँको श्रीमानको डेथ भइसकेपछि फेरि उहाँलाई नै प्रपोज गरेर होइन, लास्टमा फेरि त्यही मान्छेको भयो क्या। त्यही भएर चाहिँ कति कुराहरू चाहिँ त्यो अलिकति प्रतीक्षा मन परेको मान्छेलाई चाहिँ त्यसरी प्रतीक्षा गरेर पनि बस्ने रहेछन् जस्तो लाग्यो क्या आज चाहिँ उहाँको कुरा सुन्दाखेरि चाहिँ होइन। कति अचम्मकै भाग्यको खेल भन्ने कुरा चाहिँ होइन। उहाँले एकदम निस्वार्थ, एकदमै निस्वार्थ तरिकाले प्रेम गर्नुभएको रहेछ। नभए मान्छेले होइन अनुहार मिलेन, यो मिलेन, त्यो मिलेन, तेरो पास्ट यस्तो थियो, तेरो यो धनी गरिब यो त्यो त्यस्तो चिजहरू हेर्छ नि त। बच्चा छ कि छैन बहिनी उहाँको? छैन नि तारा रेग्मी सिस, उहाँको बच्चा छैन, उहाँको मिसक्यारेज भएर त्यस्तो भएको थियो। अनि उहाँको त्यस्तो केही पनि छैन। अनि 29 गते चाहिँ के होला सरप्राइज रे है। हाम्रो ब्रदरलाई एकदम खुल्दुल भइरहेछ, यताको कुरा छोडेर चाहिँ हाम्रो अन्जान छेत्री ब्रदर एकदम के होला के होला भइरहेछ है। तपाईँलाई सरप्राइज, एकछिन तडपिनु कि एकछिन तडपेर बस्नु, 29 गतेसम्म कुरेर बस्नु है, अनि भन्छु म के होला भनेर चाहिँ। ल कम त हुन्छ होइन, के भन्छ होला के होला सरप्राइज भन्ने हुन्छ नि त, खुल्दुल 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 हुन्छ। वा सो एक्साइटेड, साँच्चै एक्साइटेड हुनुहुन्छ, मभन्दा पनि एक्साइटेड हुनुहुन्छ त नि। किराँती दाई नमस्ते, मेरो प्यारो दाई, सेल्फले दाई, साइला दाई, किराँती दाई, thank you so much. मेरो सम्पूर्ण दाईहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद है, धेरै धेरै माया, सधैँभरि यसरी नै माया गरिराख्नु होला। अनि मेरो mummy love you so much. अनि बाबालाई धेरै धेरै यति धेरै धेरै माया भन्छु म चाहिँ। अनि त्यही नै हो। अनि अब चाहिँ म सुत्छु होला, अब चाहिँ एकदमै गाह्रो भइरहेछ। भोलि चाहिँ अब के हुन्छ, नुवाकोट पुग्यो भने म नुवाकोटबाटै लाइभ बस्छु ल, तपाईँहरूसँग लाइभमा आउँछु। अनि वीरबहादुर तामाङ बुबाको घर पनि हेर्छु कस्तो रहेछ, अनि त्यस पछाडि उहाँको परिवारको बारेमा सबै कुराहरू चाहिँ हामी नुवाकोट पुग्यौँ भने नुवाकोटबाटै लाइभ बसिदिन्छु म। अब नेटले काम गरेन भने त यसमा मेरो गल्ती छैन है, तर नेटले काम गर्यो भने चाहिँ स्योर म तपाईँहरूलाई चाहिँ प्रत्यक्ष उहाँहरूको बारेमा जानकारी गराउँछु। अनि वीरबहादुर तामाङ बुबालाई जिम्मा लगाएर आउँछु। ल यो साइला दाई कम्ताको छन् यो साइला दाई। अस्ति त मलाई त हाई बिहारजी, अस्ति त मलाई के भनेको यस्तो गड्याङ गुडुङ आकाश गरिरहेको थिएँ होइन माथिबाट, अन्त के भन्छन् दाई गाड्याङ गुडुङ भयो म फोन राख्छु है भनेको त हामी दाई हुँदा अझै के को डर हो रे, अब आकाशले अनि दाईहरू छन् भन्छ त, कस्तो हँसाउनुहुन्छ क्या।
अनि विशेष गरेर चाहिँ दाइहरूलाई अब विचार गर्नुहोस्, अलिकति विचार गर्नुहोस्। गड्याङ गुरुङ चट्याङ कराइरहेछ, अब दाइहरू छ अरे अब हो त। ए साइला दाइ कम्ता हँसाउनुहुन्छ र।